भोलि राष्ट्रिय सभामा पुग्छु, तर मेरा आवाज, मेरा मुद्दा, मेरो प्रतिबद्धता चाहिँ फेरि त्यही नै हुन्छ।
यदि उहाँले चाहिँ प्रस्ताव गर्नु हो भने तपाईँको त्यो चाहना हो कि होइन त राष्ट्रिय सभा?
उपयुक्त व्यक्ति उपयुक्त स्थान मेरो चाहिँ बुझाइ हो पद सम्बन्धमा।
तेस्रो ठुलो दलको हिसाबले रासपाको एउटा दाबी स्वाभाविक पनि हो, उसको राष्ट्रिय सभामा अहिलेसम्म प्रतिनिधित्व पनि छैन। अब रासपा हुँदै तपाईँ राष्ट्रिय सभामा प्रवेश गर्नुभयो भने के हुन्छ भूमिका चाहिँ तपाईँको? आम जनताहरूले तपाईँले आज बाहिर बोलिरहेका आवाजहरू संसदमा गुन्जिन्छन् कि नै त?
हाम्रो संसदले चाहिँ त्यो ओज मेन्टेन गर्न सकिरहेको छैन। रवि लामिछानेले पब्लिकली मेरो नाम लिएरै यदि हामी सरकारमा गयौँ भने म जस्ता व्यक्तिहरूलाई हामी प्रवर्धन गर्छौँ भनेको छ। जस्तो मलाई अहिले नै पनि अर्थमन्त्री दियो भने म जान्न, शिक्षा मन्त्री दियो भने भरे नै गइहाल्छु, राष्ट्रिय सभामा दियो भने भोलि नै गइहाल्छु, फोरम मात्रै बदलियो, यही चिज म त्यहाँ गएर भनिदिन्छु। उनीहरूले त्यति मलाई चाहिँ दुरुत्साहन गरे क्या। तपाईँले भने जस्तो कोणबाट उनीहरूले मलाई कहिले पनि हेरेनन्। म मात्रै होइन, म जस्ता व्यक्तिहरू त्यहाँ अपेक्षित हुन्छ। अब रासोपा एउटा नयाँ पार्टी भएको हुनाले र भविष्यको कुरा पनि सोचिरहेको पार्टी भएको हुनाले यो चाहिँ मैले देख्दा मेरो भन्दा पनि राष्ट्रिय सभाको र स्वयं रासोपाको लागि यो लाभप्रद कुरा हो। अब मैले चाहिँ यिनको सन्दर्भमा चाहिँ मैले के भन्ने गरेको छु भने तिमीहरू बेइमान हो, तिमीहरू कम्युनिस्ट होइन, तिमीहरू ठग हो भनिदिने गरेको छ मैले। र यिनीहरू कोही पनि कम्युनिस्ट होइन, त्यो व्यवहारले पनि देखाएको छ। नत्र कुनै एउटा दलमा मैले जोडभर गर्ने हो भने त म एक हप्ताभित्र हुन्छु, ग्यारेन्टी हुन्छु क्या। तर ल धन्यवाद।
अब जस्तो डाक्टर साहब स्वागत छ सुनाउनु। अब यो पछिल्लो समय तपाईँले चाहिँ राजनीतिक विश्लेषणहरू गर्दा गर्दै चाहिँ लामो समय अध्यापन पनि गर्नुभयो। अब तपाईँको चाहिँ राष्ट्रिय सभामा चर्चा चल्न थालेको छ, के हो यो चाहिँ?
अनि त्यो त अब मैले नै भनेको कुरा के भने राष्ट्रिय सभा भनेको चाहिँ विज्ञ विशेषज्ञहरूको लागि हो, जो बौद्धिक रूपमा चाहिँ राष्ट्रिय जीवनमा सक्रिय हुन्छ अथवा जो सहज तरिकाले त्यहाँ पुग्न सक्दैन अथवा जसलाई त्यहाँ लैजानुपर्ने हुन्छ, जसले गर्दा त्यसको ओज र गरिमा बढ्छ होइन। महिला, अल्पसङ्ख्यक, दलित जो चाहिँ राष्ट्रिय रूपमा चाहिँ स्थापित छन् त्यस्ताहरूको लागि परिकल्पित संरचना चाहिँ राष्ट्रिय सभा हो। अब अहिलेसम्मको अभ्यास हेर्दा त्यहाँ चाहिँ नेताजन, उनीहरूका आफन्तजन, चुनाव हारेका दुम्बाहरू अनि यस्ता खालका मानिसहरू मात्रै त्यहाँ पुग्ने गरेको पाइयो।
हरुवा नेताहरू, आफन्त, भाइ भतिजा, श्रीमती।
यस त्यस्तो पाइयो। त्यसकारण मैले अलिकति हस्तक्षेप गर्न खोजेर त्यो तिनका लागि होइन, फलस्वरूप त्यो संस्था नै बदनाम हुन्छ। त्यसो हो भने त्यो संस्था नै बन्द गरिदिए हुन्छ, किन त्यो महँगो हुन्छ। त्यो एउटा सांसद बराबर 50-60 लाखभन्दा बढीको खर्च जान्छ मासिक। अब त्यो खर्च किन बिहोर्ने राज्यले? एकातिर देश माग्ने भएर गयो, अर्कातिर यस्तो कुरामा चाहिँ खर्च अपव्यय हुनु अनुचित हुने हुनाले त्यहाँ चाहिँ उपयुक्त व्यक्ति पुग्नुपर्छ भन्ने आवाज मैले दिने क्रममा अब कसै कसैले मेरो नाम सोचेको भए त्यो मेरो कुरा होइन, त्यो चाहिँ उहाँहरूको कुरा हो, तर मेरो माग चाहिँ त्यो हो।
जस्तो राजसभाभित्रै तपाईँलाई चाहिँ अब राष्ट्रिय सभामा चाहिँ राजसभाको अहिलेसम्म प्रतिनिधित्व समेत छैन, अब राष्ट्रपतिबाट मनोनित गर्ने एकजना सिट चाहिँ खाली छ, त्यसमा चाहिँ राजसभाभित्रै तपाईँको विषयमा छलफल भएको भन्ने कुराहरू पनि बाहिर आए होइन विशेष सूत्रबाट। यो चाहिँ के छ? तपाईँलाई केही सूचना छ? तपाईँसँग केही समन्वय सल्लाह भयो?
मलाई होइन सल्लाह सूचना समन्वय त्यस्तो मसँग केही पनि छैन, तर उनीहरूले त्यो गरे भने त्यो मलाई आफ्नो ठाउँमा फाइदा होला, तर उनीहरूलाई अझ बढी फाइदा होला जस्तो मलाई लाग्छ। किनभने रवि लामिछानेले पब्लिकली मेरो नाम लिएरै यदि हामी सरकारमा गयौँ भने म जस्ता व्यक्तिहरूलाई हामी प्रवर्धन गर्छौँ भनेको छ। अब पहिला पनि उहाँले एकचोटि the leader भन्ने प्रोग्राम चलाउन खोज्नु भएको थियो, यो कुन चाहिँ न्युज 24 टेलिभिजनमा जति बेला उहाँ काम गर्नुहुन्थ्यो त्यति बेला उहाँले फेरि मलाई चाहिँ त्यो द लिडरमा जोड्नु भयो, नभएपछि
सुरुमा जोड्नुभयो तर पछि धोका दिनुभयो नि त त्यसमा,
होइन, त्यस्तो होइन, विश्वभरिका नेपालीहरूबाट माग आयो, सुरेन्द्र यहाँ चाहिँ the leader जस्तो प्रोग्राममा उपयुक्त व्यक्ति भनेको चाहिँ सुरेन्द्र केसी हो भनेर चाहिँ विश्वव्यापी रूपमा चाहिँ माग आइसकेपछि दबाब बढ्यो।
तपाईँलाई ल्याउन पर्छ भने।
अनि उहाँले मलाई बनाउँछु भनेर धोका गरेको चाहिँ होइन, विश्वव्यापी रूपमा त्यो नाम आएको थियो। अब उहाँलाई धर्म सङ्कट पर्यो, पछिबाट उहाँले त्यहाँ नाम छनौट गरेको देख्दा धर्म सङ्कट परेको मैले अनुभूति गरेँ। उहाँले चाहिँ सुशीला कार्की ल्याउनु भयो, प्रदीप नेपाल ल्याउनु भयो, बाबुराम भट्टराई ल्याउनु भयो, यस्तै को ल्याउनु भयो, जे होस् यति तिनजनाको चाहिँ म नाम सम्झिरहेको छु।
तिनजना चाहिँ ल्याउनु।
अब यो नाम हेर्दाखेरि उहाँ चाहिँ सुशीला कार्की भनेपछि महिला र पूर्व प्रधान न्यायाधीश, महिला र पूर्व प्रधान न्यायाधीशमा जोड लाउनु भयो भन्ने प्रश्न बुझियो।
न्याय क्षेत्रबाट चाहिँ
प्रदीप नेपाल र बाबुराम भनेपछि उहाँ राजनीतिबाट नै, राजनीति यहाँ त नेपालमा त हरेक कुरामा राजनीतिले गाँच्छ नि त।
पोलिटिकल
मुख्य सचिव पनि राजनीति, प्रहरीको आइजी पनि राजनीति, यो खालको हुन्छ नि त। त्यसपछि मलाई यो ठाउँ उहाँले सफलता पाउनुहुन्न भन्ने मलाई त्यति बेर लागेको थियो होइन। अब समय बित्दै गयो, त्यसपछि कोभिड भयो, उहाँले त्यो गर्ने स्थिति पनि बनेन। तर यो वर्ड चाहिँ उहाँको पब्लिक नै छ।
रेकर्डेड छ। चितवन निर्वाचनको क्रममा तपाईँको विषयमा चाहिँ स्पिचै दिनुभएको छ पब्लिकमा, दुईवटा छुट्टा छुट्टै कार्यक्रममा फेरि।
यो चाहिँ हो। त्यो भएको हुनाले अब मलाई बारम्बार सोधिरहेको हुन्छ, यसो भनेको थियो रविले, अब तपाईँको के भनेर सोधिरहेको हुन्छ।
हामी सरकारमा गयौँ भने डाक्टर सुरेन्द्र केसी जस्तो व्यक्तित्वलाई चाहिँ प्रवर्धन गर्छौँ, म चाहिँ निर्वाचन जितेर गएपछि उहाँको घरमै चिया खान जान्छु भन्नुभयो। चिया खान आउनुभयो कि नै त?
चिया खान चाहिँ आउनु भएको छैन अब, तर उहाँले पब्लिक त्यो कमिट गरेको। अब उहाँ अब एउटा आधुनिक शिक्षा प्राप्त व्यक्ति भएको हुनाले आफ्नो वर्डमा उहाँ कायमै रहनुहुन्छ होला भनेर अपेक्षा गर्नु स्वाभाविकै हो। अब के गर्नुहुन्छ त्यो चाहिँ उहाँको कुरा हो।
अब अहिले चाहिँ निर्वाचन जितेर आएपछि उहाँसँग समन्वय सल्लाह अथवा तपाईँको भेटघाट अथवा फोन फान केही हुन्छ कि हुँदैन?
र कहिलेकाहीँ त्यस्तो केही पऱ्यो भने फोन गर्नुहुन्छ मलाई होइन। तर अब त्यस्तो नियमित र औपचारिक चाहिँ हाम्रो त्यस्तो केही पनि छैन।
जो सम्पर्कमा चाहिँ भइरहनु भएको छ।
सम्पर्क त मेरो अब धेरैजसो नेताहरूसँग हुन्छ, धेरैजसो मैले अरू अन्य अवस्था नि भन्ने गरेको छु। नेपालमा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बाहेक सबै प्रधानमन्त्रीहरूसँग मेरो फोनमा कुरा हुने हो, त्यो चाहिँ मेरो हुन्छ। उहाँहरूसँग पनि हुन्छ, उहाँहरू त झन् नवयुवा पनि हो, स्वाभाविकै हो। अब कतिसँग गएको हप्ता मेरो बाबुरामसँग पनि फोनमा कुरा भइरहेको छु, त्यो चाहिँ भइरहेको हुन्छ। तर अब फोन हुन्छ भन्दैमा त्यो लेनदेनै हो भन्ने कुरा चाहिँ फेरि होइन, मेरो त्यस्तो चाहिँ हुँदैन।
जस्तो तपाईँको चाहिँ विगतका विश्लेषणहरू हेर्ने हो भने चाहिँ तपाईँले राजनीतिले धोका नै दिन्छ भन्ने खालको चाहिँ अलिक बढी जोड गर्नुहुन्छ होइन। यसमा फेरि जस्तो निर्वाचनको क्रममा अप्ठ्यारो पर्दा त तपाईँलाई भन्नुभयो कुनै उचित ठाउँ दिन्छौँ, उचित स्थान दिन्छौँ भनेर, अब फेरि यहाँ चाहिँ धोका हुन्छ कि फेरि त्यो आशंका चाहिँ कतिको?
होइन, धोका भनेको चाहिँ दिन्छु भनेर नदिनेलाई भनियो। अब यो चाहिँ पब्लिक कमिटमेन्टको कुरा हो, त्यो चाहिँ निष्ठाको कुरा आयो फेरि। यो चाहिँ धोका भन्दा पनि निष्ठा चाहिँ माथिल्लो स्तरको हुन्छ होइन। पब्लिक बोलेको कुरा चाहिँ परिपालन गरिनुपर्छ भन्ने सभ्य समाजको बुझाइ हो। अब धोका चाहिँ तपाईँलाई म दिउँला, दिन्छु अनि नदिनु त्यो धोका हुन्छ। यहाँ त्यो कुरा होइन, मलाई कसैले केही दिन्छु भनेको पनि छैन, मेरो त्यो आशा पनि होइन। तर यो केसमा चाहिँ उहाँले पब्लिक हामी सरकारमा गयौँ भने डाक्टर सुरेन्द्र केसी अर्को पनि एकजना भन्नुभएको थियो, त्यो नाम मैले बिर्सेँ, जस्ता व्यक्तिहरूलाई चाहिँ खोजी खोजिकन हामी अवसर दिन्छौँ भन्नुभएको थियो।
खोजी खोजी ल्याउँ। तपाईँको चाहिँ अब यदि उहाँले चाहिँ प्रस्ताव गर्नु हो भने तपाईँको त्यो चाहना हो कि होइन त राष्ट्रिय सभा?
म उपयुक्त स्थान मलाई भयो भने म जहिले पनि हिजोको सरकारको बेलामा पनि म तयार थिएँ, किनभने फेरि कुरा मात्रै गर्छ, जिम्मेवारी लिनुपर्ने बेला चाहिँ पन्सिन्छ भन्ने आलोचना मलाई आउँछ।
कतिले फेरि के अरे पद नपाएर बोलेको पनि भन्छन्, फेरि तपाईँलाई त्यो आरोप पनि लाउँछन्।
अनि त्यो त भन्न पाइयो, किनभने नेपालमा त विश्वासको सङ्कट छ नि त, कसैप्रति पनि विश्वास छैन, आस्था पनि छैन, कसले कति बेला के पल्टुबाजी गर्ने हो के पनि ठेगान छैन, त्यो उनीहरूले भन्न पाए। तर म चाहिँ परीक्षामा छु, म त्यो परीक्षामा निश्चय नै उत्तीर्ण हुन्छु भन्नेमा प्रतिबद्ध छु म। उहाँहरूले त्यसो भन्न पाउनुभयो, त्यसमा मलाई केही भन्नु छैन। तर म चाहिँ आफ्नो निष्ठा, आफ्नो इमानमा प्रतिबद्ध व्यक्ति भएको हुनाले होइन म जाँदै जान्न कहाँ पद म त्यो भन्दिनँ, म जान्छु, तर राइट म्यान राइट प्लेस। जस्तो मलाई अहिले नै पनि अर्थमन्त्री दियो भने म जान्न, शिक्षा मन्त्री दियो भने भरे नै गइहाल्छु, राष्ट्रिय सभामा दियो भने भोलि नै गइहाल्छु, राजदूत दियो भने पर्सि नै गइहाल्छु, म जान्न, त्यस्तो म ढाँट्दिनँ। प्रष्ट मेरो चाहिँ जिम्मेवारी जवाफदेही
तर तपाईँ चाहिँ राष्ट्रिय सभामा जानुभयो भने त भोलि फेरि मन्त्रीको लागि पनि बाटो खुलो होइन, राजदूतको त बाटो बन्द भयो, च्याप्टर क्लोज भयो होइन, मन्त्रीको लागि चाहिँ बाटो खुलो। अब राजसभा अहिले चाहिँ शिक्षा मन्त्रालय फेरि राजसभाकै हातमा छ होइन, ती बाटाहरूमा प्रस्ताव आयो भने त्यो बाटो हुँदै त्यता पनि लाग्नुहुन्छ।
होइन भनिहालेँ नि, म सबै जिम्मेवारी लिन तयार छु। किन यहाँ मान्छेले के भन्यो भने कुरा मात्रै गर्छ, जिम्मेवारी लिन तयार हुँदैन अनि गफाडी जस्तो भनिदिने भए, त्यसकारण म जान्न किन जान्छु, यस्तो म ढोगी कुरा म यो गर्दिनँ। खालि मेरो भनाइ के भने उपयुक्त व्यक्ति उपयुक्त स्थान मेरो चाहिँ बुझाइ हो पद सम्बन्धमा। उपयुक्त व्यक्ति उपयुक्त स्थान नभएको हुनाले हामी पछौटे भएर गयौँ भन्ने मेरो बुझाइ छ होइन। अब सबैलाई गृहमन्त्री नै हुनुपर्ने, सबैलाई अर्थमन्त्री नै हुनुपर्ने, मेरो भनाइ चाहिँ के भने उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनु पर्यो नि त, Right man right place चाहियो नि त।
Right man right place.
राइट म्यान राइट प्लेस हुने बित्तिकै जस्तो अब एमबिबिएस गरेको व्यक्ति स्वास्थ्य मन्त्री भयो भने कमसेकम प्राविधिक कुरामा, चिकित्सकीय कुरामा, प्राथमिकताको कुरामा, स्वास्थ्य प्राथमिकताको कुरामा त स्वास्थ्य मन्त्रीलाई चिट गर्न नपाइने भयो नि त। तर अब त्यो थाहै नभएको जस्तो मलाई नै लगेर स्वास्थ्य मन्त्री बनाइदियो भने मैले के गर्ने ल भन्नु त? मलाई नै लगेर चाहिँ अर्थमन्त्री बनाइदियो भने मैले कसरी काम, मलाई त्यसको नोहाउ नै थाहा हुँदैन, कसरी सेयर मार्केटिङ हुन्छ, ग्लोबलाइजेसन भनेको के हो, एडिबी भनेको के हो, आइएमएफ भनेको के हो, मलाई आइएमएफको फुल फर्म नै आउँदैन, अनि मैले कसरी चाहिँ आइएमएफमा गएर डिल गर्छु त भोलि, मलाई टेक्निकल टर्महरू नै आउँदैन। त्यस कारण मिनिमम कुरा त चाहियो नि। जस्तो पत्रकारितै गर्नु पऱ्यो भने पनि अब जिरो बेसबाट त कसरी पत्रकारिता गर्न सकिन्छ र? यसको मिनिमम नर्म त थाहा हुनु पऱ्यो नि, यसका आचार संहिताहरू थाहा हुनु पऱ्यो, यसका शब्दावलीहरू थाहा हुनु पऱ्यो। त्यसकारण मैले भनेको अब विदेशमा विदेशी फोरमहरूमा जानुपर्ने हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ, प्रश्नोत्तरहरू हुन्छन्, अनि त्यस्तो बेला के गर्ने त? त्यसकारण मैले भनेको अब यो कुटनीतिमा पनि यही कुरा छ, कुटनीतिका नर्म्सहरू हुन्छन्, टर्मिनोलोजीहरू हुन्छन्, सानो भाषामा सानो बोलाइमा पनि ठुलो अन्तर पर्छ नि त। त्यो जानिएन भनेदेखि राष्ट्रको बेइज्जतीको कुरा हुन्छ, आफ्नै व्यक्तित्व नाशको कुरा हुन्छ। त्यसकारण मैले भने राइट म्यान राइट प्लेस चाहियो।
जस्तो तपाईँ चाहिँ अब राष्ट्रपतिबाट मनोनित हुने एउटा सिट चाहिँ खाली छ होइन, राष्ट्रिय सभामा अहिलेको गठबन्धन सरकारमा ठुलो दलको हिसाबले माओवादीले अध्यक्ष ल्याएको छ, दोस्रो ठुलो दलको हिसाबले एमाले उपाध्यक्ष ल्याएको छ होइन, तेस्रो ठुलो दलको हिसाबले रासपाको एउटा दाबी स्वाभाविक पनि हो, उसको राष्ट्रिय सभामा अहिलेसम्म प्रतिनिधित्व पनि छैन। अब रासपा हुँदै तपाईँ राष्ट्रिय सभामा प्रवेश गर्नुभयो भने के हुन्छ भूमिका चाहिँ तपाईँको? आम जनताहरूले तपाईँले आज बाहिर बोलिरहेका आवाजहरू संसदमा गुन्जिन्छन् कि नै त?
गुन्जिन्छन्, मेरो भूमिका मात्रै बदलिन्छ, तर मेरा प्रतिबद्धता र इस्युहरू चाहिँ तिनीहरू नै हुन्छन्। म आज विश्लेषकको रूपमा तपाईँहरूसँग छु, भोलि राष्ट्रिय सभामा पुग्छु, तर मेरा आवाज, मेरा मुद्दा, मेरो प्रतिबद्धता चाहिँ फेरि त्यही नै हुन्छ। फोरम मात्रै बदलियो, यही चिज म त्यहाँ गएर भनिदिन्छु। त्यसकारण म त्यहाँ जाँदैमा त्यत्रो फरक परिहाल्ने कुरा चाहिँ केही पनि होइन।
पार्टीका नेताहरू जस्तो बाहिर बसेर बोल्नु र अनि पद पाएपछि बोल्नु धेरै कुरा धेरै परिवर्तन देखिन्छ क्या हामीले, त्यो चाहिँ तपाईँमा परिवर्तन हुन्न?
होइन, जो हैसियत प्राप्त व्यक्तिमा त्यस्तो बदलाव पनि आउँदैन। जस्तो प्रदीप गिरीले चाहिँ हाउसमा जति पनि भूमिका खेल्नुभयो त्यो भूमिका कहिल्यै पनि पार्टिसन भएन, बौद्धिक रूपमा उहाँले प्रखर भूमिका खेल्नुभयो। तर भीम रावलले चाहिँ त्यही भूमिका खेल्दाखेरि अलिकति सन्तुलन बिगार्नुभयो, किनभने दलीय व्यवस्थामा दलको अनुशासन उल्लङ्घन गर्नु उचित हुँदैन थियो। उहाँले त्यो चिजलाई ठिकसँग मेन्टेन गर्न नसकेपछि कोपमा पर्नुभयो। त्यस कारणले बौद्धिक व्यक्तिले, प्रखर व्यक्तिले चाहिँ आफ्नो दायित्वलाई कहिले पनि काहीँ गएँ भन्दैमा फरक पार्दैन, त्यो कुरालाई चाहिँ उसले ठिकसँग नै निर्वाह गर्छ। तर प्रतिबद्ध हुनु पर्यो, निस्वार्थ भाव हुनु पर्यो। अब स्वार्थबाट, मोलतोलबाट, लेनदेनबाट भयो, कतिबेर मन्त्री हुन पाइएला भनेर ढोकेर बसियो भने चाहिँ अनि नेताको मुख हेरेर बोल्नु पर्यो। अब राष्ट्रिय सभामा जाँदाखेरि राष्ट्रिय सभाको सबैभन्दा ठुलो खासियत नै त्यही हो नि, त्यहाँ चाहिँ उसले नामै राष्ट्रिय सभा, त्यो दलीय सभा होइन नि त। प्रतिनिधि सभा चाहिँ दलीय सभा भयो, दल दलका प्रतिनिधि त्यहाँ पुग्ने भए। राष्ट्रिय सभामा त सबै मान्छे पुगेका हुन्छन्। हिजो चाहिँ 47 सालको संविधान अनुसार राजाका पनि 10 जना सांसदहरू हुन्थे, ती 10 जना सांसदहरू चाहिँ प्रधानमन्त्रीकै सिफारिसबाट अगाडि बढ्थे, तर त्यो चाहिँ राजासँग दरबारसँग पनि काहीँ न काहीँ समन्वय हुन्थ्यो।
अझ यो तीनजना यो राष्ट्रपतिबाट मनोनित हुने तीनजना भनेको त विशुद्ध बौद्धिक व्यक्तित्वहरू नै हो होइन?
अब त्यो राष्ट्रिय सभा नै त्यो विज्ञ विशेषज्ञ राष्ट्रले नै ओन गरेका राष्ट्रिय जीवनमा गरिमा प्राप्त व्यक्तिहरूलाई, जो चाहिँ जस्तो भनौँ न, म चुनाव लड्नमा गएँ, जस्तो तपाईँ देख्नु भएन, भारतमा 5 वर्षभन्दा बढी वित्तमन्त्री भएकी एकजना लेडी चुनाव खर्च छैन भनेर उनी चुनावमा प्रतिस्पर्धा गर्नबाट चाहिँ भन्छन्। हुन त त्यसमा राजनीति होला, भोलि इत्यादि होला, तर भन्दा त उनले त्यो कुरा भनेन् नि। भनेपछि अब जस्तो मैले चाहिँ अब चुनावमा जानु पर्यो भने अहिलेको महँगो चुनावमा प्रतिस्पर्धा गरेर मलाई खरो उत्रिनु त गाह्रो छ, तर मेरो महत्त्व राष्ट्रिय जीवनमा, राष्ट्रिय सभामा छ भन्ने भयो भने अब यस्तो अवस्थाको व्यक्ति जाने ठाउँ हो क्या त्यो। जस्तो भारतमा पनि, जस्तो मनमोहन सिंह पनि सुरुमा राष्ट्रिय सभामै जानुभएको थियो, त्यहाँबाट प्रधानमन्त्री हुनुभयो, पछि कन्टेस्ट गर्नुभयो, जित्नुभयो, अगाडि बढ्नुभयो होइन। अरू पनि कैयौँ व्यक्तित्वहरू लब्ध प्रतिष्ठित, जस्तो मैले अस्ति पनि एउटा माध्यममा भनेको थिएँ, 84को चुनावमा काङ्ग्रेस आएको चाहिँ लहर आयो, यस्तो लहर आयो कि अटल बिहारी वाजपेयी पनि हार्नुभयो। अटल बिहारी वाजपेयी माइनस भारतको संसदमा चाहिँ विचार विमर्श गर्दा अटल बिहारी वाजपेयी जस्तो व्यक्तिको अभाव खड्क्यो। त्योभन्दा पहिला उहाँले जस्तो भूमिका, जस्तो प्रदीप गिरीको हामी यहाँ कुरा गर्छौँ, अरू पनि केही सांसदहरू चाहिँ ओजस्वी वक्ताहरू जसले चाहिँ एकचोटि अभिव्यक्ति दिए भनेदेखि राष्ट्रिय जीवनमै अन्तर ल्याइदिन्छ। जस्तो अहिले मान्छे के भन्दैछन् भने हाम्रो संसदले चाहिँ त्यो ओज मेन्टेन गर्न सकिरहेको छैन, फलस्वरूप रात दिन बहिष्कार बनाएको छ, अवरोध बनाएको छ, फलानु बनाएको छ, खालि मोलतोल लेनदेन यस्तो कुरा मात्रै भयो। एउटा महत्त्वपूर्ण व्यक्तिले, अस्ति मलाई एकजना मित्रले भन्नु पनि भएको थियो, जस्तो डाक्टर उहाँ त पुग्दै पुग्नु भएन, जस्तो पशुपति शमशेर जबरा, उहाँ चाहिँ त्यहाँको एउटा लब्ध प्रतिष्ठित सांसद मध्येमा एउटा हुनुहुन्छ होइन। अन्तर्राष्ट्रिय शिक्षा अब अक्सफोर्डबाट पढेर आएको यो खालको उहाँको चाहिँ हैसियत छ। उहाँ जस्तो व्यक्तिले त्यहाँबाट उठेर यसले चाहिँ संसदको गरिमा नै यसले चाहिँ निर्वाह गरिराखेको छैन, यसमा मलाई घोर आपत्ति छ। तपाईँहरू किन रात दिन चाहिँ यो संसदमाथि नेपाली जनतामाथि चाहिँ खेलवाड गरिरहनु भएको छ भनेर भनिदिने हो भने त्यसको ठुलो अर्थ र ओज हुन्छ भन्ने प्रश्न उठाउनुभयो। त्यो कोणबाट मैले सोचेको पनि थिएन। जस्तो डाक्टर प्रकाश चन्द्र लोहनी एउटा लब्ध प्रतिष्ठित एउटा राजनीतिज्ञ हुने नेपालको, तर अब मोलतोल खेलखालले गर्दा उहाँ पनि त्यहाँ पुग्न सक्नु भएन। उहाँ जस्तो व्यक्तिले पनि राष्ट्रिय सभामा आउने हो। स्याटरडेको यो रिपोर्टर्स क्लबको एभरेस्ट होटलको कार्यक्रममा उहाँले पनि बोल्नु भएको थियो होइन। त्यो उहाँले चाहिँ वास्तवमा महत्त्वपूर्ण अभिव्यक्ति नै दिनुभएको थियो। पत्रकारहरू नै सुन्ने पक्षमा थिएनन्, म छक्क परिरहेको थिएँ। हामी कहाँ अलिकति गम्भीर कुरामा ध्यान दिने एउटा अभ्यास पनि छैन कि। यो एउटा ध्यानाकर्षण गराउन पर्ने विज्ञ विशेषज्ञहरूको स्थान हो राष्ट्रिय सभा भनेको चाहिँ। त्यो हिसाबले म मात्रै होइन, म जस्ता व्यक्तिहरू त्यहाँ अपेक्षित हुन्छ। अब रासोपा एउटा नयाँ पार्टी भएको हुनाले र भविष्यको कुरा पनि सोचिरहेको पार्टी भएको हुनाले यो चाहिँ मैले देख्दा मेरो भन्दा पनि राष्ट्रिय सभाको र स्वयं रासोपाको लागि यो लाभप्रद कुरा हो। अब किनभने म जस्तो व्यक्ति रासोपाको कोटाबाट त्यहाँ गयो भने दुई तिनवटा यसबाट अर्थ आउँछ, यसले दुई तिनवटा सङ्केत गर्छ। एउटा त म आफै एउटा बिम्ब हुँ नेपालको, जसलाई राजनीतिक दलहरूले बारम्बार उपेक्षा गरिराखेको र यस्ता व्यक्तिहरूको भविष्य नै छैन यो देशमा भन्ने एउटा यो सन्देश अहिले गलत रूपमा यस
अहिले युवाहरूमा पनि एउटा आशा मरेको छ नि त होइन? अब जस्तो तपाईँहरू जस्तो अथवा नयाँ चाहिँ आशा ल्याउने अथवा तपाईँलाई एक हिसाबले जनताहरूले पनि विश्वास गरेर तपाईँको भ्यूहरूको आधारमा पनि तपाईँको विचारहरू सुन्छन् नि त, त्यो भनेको एउटा आशा हो नि तपाईँ यो देशको।
अब गएको अवधिहरूमा कतिपय सोसियल मिडिया प्रयोगकर्ताहरूले पनि नामै लिएर भनेको थिए, अब चाहिँ एमाले डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेलाई राष्ट्रिय सभामा लैजानुपर्छ भन्ने चाहिँ टिप्पणीहरू दिएका, त्यो पनि मैले देखेको थिएँ। विगत समयमा भारतको राजदूत बनाउनुपर्छ भन्ने पनि मैले देखेको थिएँ, म देखिरहन्छु क्या।
तपाईँलाई त्यो विगतमा त्यो फोटो बनाएर उ गर्दा तपाईँलाई नि के के मन्त्री सन्त्री नि बनाउँथे।
त्यो क्याबिनेटमा त म जहिले पनि छु, क्याबिनेटमा त म जहिले पनि छु।
क्याबिनेट मिनिस्टर त हुनुभयो, फेसबुक क्याबिनेट मिनिस्टर त हुनुभयो।
हो, त्यस कारण मैले चाहिँ के भनेको छु भने अब चाहिँ मलाई कुनै पदमा लगेको भन्दा मलाई नलगेको र यहीबाट मलाई लाभ भइराखेको मैले भन्ने र पदमा मैले जोडबड नलाउनुको कारण पनि यही हो। नत्र कुनै एउटा दलमा मैले जोडबड गर्ने हो भने त म एक हप्ताभित्र हुन्छु, ग्यारेन्टी हुन्छु क्या। तर
अब जस्तो तपाईँको चाहिँ अहिले भएका चाहिँ स्थापित दलदेखि नयाँ दलसम्म तपाईँको खास मनदेखिकै इच्छा चाहिँ कुन दल हो त? अब कम्युनिजममा पिएचडी गर्नुभयो, यत्रो समय चाहिँ विभिन्न दलहरू भोग्नुभयो, राजसभा त भर्खर आएको पार्टी नै हो।
अब अब होइन, रासोपा भर्खर आएको पार्टी
तपाईँको मनको इच्छा चाहिँ, मनको चाहिँ के हो?
होइन, मेरो म गएँ भने रासोपैबाट हो मेरो मन, किनभने यिनीहरूले मलाई आजसम्म हेरेनन् नि त। कति वर्ष भयो त मैले पर्खेको, कहिले पनि उनीहरूले मेरो रिकग्निसन गरेनन् नि त। तर रासोपाले चाहिँ त्यसको सर्वोच्च नेताले नै पब्लिकली, त्यो त कमिटमेन्ट हो नि त। अब रवि लामिछाने भने त ठुलो पढाइ नभए पनि अन्तर्राष्ट्रिय सभ्यता बुझेको मान्छे हो नि त। त्यस्तो मान्छेले चाहिँ पब्लिकली बोलेको कुराको त्यो रिट्रिट सम्भवै छैन क्या। त्यो रवि लामिछानेले सुरेन्द्र केसीबाट पछाडि फर्किने अवस्थै छैन।
भनेको तपाईँले अब कम्युनिजममा पिएचडी गर्नुभयो, कम्युनिस्टप्रति अलिकति तपाईँको चाहिँ सद्भाव थियो होइन, आस्था नभए पनि सद्भाव त अलिक बढी नै थियो काङ्ग्रेसभन्दा। ती सबैलाई तिलाञ्जली दिएर अब नयाँ पार्टी रोज्नुमा पुग्नुभयो।
होइन, मेरो आस्थाको हिसाबले त कम्युनिस्टभन्दा डेमोक्रेटिक पार्टीहरूमा बढी यो उमेरमा चाहिँ मेरो भर्खरै मेमोयर मैले लेखिसकेँ
आस्था होइन, सद्भाव चाहिँ कम्युनिस्टप्रति थियो, किन तपाईँले त्यहाँ पिएचडी गर्नुभयो, कम्युनिस्टको रिसर्च गर्नुभयो, त्यो क्रममा विभिन्न नेताहरूसँग भेट्नुभयो, सद्भाव त अलि बढी चाहिँ कम्युनिस्टप्रति थियो।
होइन, तर उनीहरूले कहिले हेरेनन् नि त। उनीहरूले जहिले पनि मलाई भत्सर्ना नै गरे। पुस्तक पसलहरूमा यिनीहरूको एउटा कार्यकर्ता नै उभिएको हुन्छ र खबरदार सुरेन्द्र केसीको किताब किनौला भने हुन्छ त्यहाँ। उनीहरूले त्यति मलाई चाहिँ दुरुत्साहन गरे क्या। तपाईँले भने जस्तो कोणबाट उनीहरूले मलाई कहिले पनि हेरेनन्।
शान्ति प्रक्रियामा आएपछि प्रचण्डहरूले तपाईँका सुझावहरू लिए।
औपचारिक कहिलेकाहीँ प्रधानमन्त्री हुँदा एकचोटि बोलाएको थिए, बिस्तारै उनीहरू चाहिँ त्यहाँ चाहिँ सूर्यबहादुर सेन ओलीहरूको नजिक पुगे उनीहरू, त्यस्तो उनीहरूको संस्कार देखियो बिस्तारै। अब अहिले त प्रचण्डसँग मेरो भेट नभएकै भइसक्यो होला 12 वर्ष।
तपाईँले अलिक बढी आलोचना पनि फेरि कम्युनिस्टहरूको गर्नुभयो।
होइन, म विरोधी र आलोचना, विरोधी र आलोचक भनेको त बेग्ला बेग्लै कुरा हो नि। आलोचना भनेको सुध्रिनको लागि गरिन्छ, विरोध भनेको सिद्ध्याउनको लागि गरिन्छ। म त सिद्ध्याउनेपट्टि त होइन नि।
आलोचना गर्नुभयो।
आलोचना जस्तो तपाईँ डाक्टर कहाँ जानुभयो, तपाईँले सबभन्दा पहिला स्मोक गर्नुहुन्छ कि गर्नुहुन्न, यस्तो वेश्यावृत्तिमा जानुहुन्छ कि जानुहुन्न, तपाईँले जाँड खानु यही नै सोध्छ। तपाईँले निष्ठाको साथ भन्नुपर्छ, होइन भने त्यहाँ मिसलिड हुन्छ। ढाँट्नु भयो भने तपाईँलाई गलत दबाई दिइदिन्छ उसले, किन तपाईँले जाँड पनि खान्न, वेश्यावृत्ति पनि गर्दिनँ, फलानु पनि गर्दिनँ भनेपछि त तपाईँ त सुबानीको व्यक्ति भन्ने भयो। सुबानीको व्यक्तिलाई त गलत रोग त लाग्दै लाग्दैन नि। अनि तपाईँलाई सही सही रोग बापतको प्रेसक्रिप्सन दिन्छ, त्यो दबाईले तपाईँलाई कामै गर्दैन। निष्ठाको साथ तपाईँले भन्नुपर्छ, म वेश्यागमन पनि गर्छु, स्मोकको पनि गर्छु, मादक पदार्थ पनि खान्छु, छोडेको पनि मैले बिचमा छोडेँ भन्नुपर्छ।
त्यही भारी तपाईँले कम्युनिस्ट कहाँ लगेर बिसाउनु भयो भनेको।
अब मैले चाहिँ यिनको सन्दर्भमा चाहिँ मैले के भन्ने गरेको छु भने तिमीहरू बेइमान हो, तिमीहरू कम्युनिस्ट होइन, तिमीहरू ठग हो भनिदिने गरेको छ मैले। र यिनीहरू कोही पनि कम्युनिस्ट होइन, त्यो व्यवहारले पनि देखाएको छ। अहिले जम्मै तपाईँले जसलाई कम्युनिस्ट हुन् भन्न खोज्नुहुन्छ ती जम्मै या त भ्रष्टाचारमा छन्, या त उनीहरू फ्ल्याट लिएर चाहिँ कान्छी राख्नेमा छन्, व्यभिचारी छन्, सम्पूर्ण त्यस्ता पनि कम्युनिस्ट हुन्छ नि ल भन्नु त। अब त्यो चाहिँ एउटा लेमेन आलोचना भयो होइन त। तर नीतिबाट भन्दाखेरि चाहिँ त तपाईँ कम्युनिस्ट हो भने तपाईँको आइएमएफप्रतिको नीति के छ, एडिबीप्रतिको नीति के छ, वर्ल्ड ब्याङ्कप्रतिको नीति के छ, तपाईँ विश्व शक्तिहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ, त्यो आधारमा तपाईँको चाहिँ मूल्याङ्कन गरी त्यसरी हेर्दा नेपालमा कोही पनि कम्युनिस्ट छैन।
त्यो जस्तो यो प्रधानमन्त्रीमा केपी शर्मा ओली चाहिँ बालकोटबाट, बालुवाटारबाट बालकोट यो दुई तिहाईको गठबन्धन ढलेपछि चाहिँ सर्वोच्च अदालतले प्रधानमन्त्रीमा चाहिँ शेरबहादुर देउवालाई चाहिँ सर्वोच्चमा परमादेश जारी भएपछि बालुवाटारबाट बालकोट पुगेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनौँ, केपी ओलीलाई भेट्न तपाईँ बालकोटसम्म नि पुग्नुभएको थियो। त्यहाँ पनि तपाईँलाई केही खालको त्यस्तो आश्वासन अथवा केही आएन?
होइन होइन, आशो त्यो त उहाँहरूले भेट्न खोज्नुभयो, मलाई राजाले पनि भेट्न खोज्यो, भेट्न गएँ नि त, प्रधान प्रचण्डले पनि भेट्न खोज्यो, भेट्न गएँ, तपाईँहरूले पनि भेट्न खोज्नुहुन्छ, म थपकन आउँछु। यो मूलतोलै लेनदेनै हो भन्ने बुझाइ नै गलत छ नि त।
भेट भयो, केही कुराहरू त भयो होला।
होइन, विचार होइन, त्यस्तो होइन,
तपाईँको व्यवस्थापन, तपाईँको विज्ञताको प्रयोग सम्बन्धमा केही कुराहरू गर्नु भएन?
होइन त्यो त त्यसरी हुँदैन। यहाँ त नेपालमा सबै पद प्रतिष्ठाहरू लिलाम बराबर बिक्री बट्टा हुन्छ यहाँ। त्यसरी कुनै पनि मान्छेले पद कुनै पनि मान्छेले पाएको मलाई सम्झना छैन।
भनेको राजसभाले अब तपाईँलाई नियुक्ति गर्यो भने बिना बिक्री बट्टा, बिना हो, राइट म्यान राइट प्लेस हो भनेर जनताले बुझ्ने।
त्यो त बुझ्नै पर्छ, यदि म त्यहाँ गएको खण्डमा त्यो बुझ्नै पर्छ, नत्र त्यहाँ जाने नजाने भन्ने कुरा नै हुँदैन।
जस्तो अब अहिलेको यो सरकार, यो गठबन्धनलाई कसरी हेर्नुभएको छ त?
गठबन्धनलाई कसरी हेर्ने त? यो गठबन्धन जुन नयाँ गठबन्धन बन्यो यो उत्साहको कुरा होइन भन्ने मेरो बुझाइ छ। यो चाहिँ राजनीतिक अस्थिरता ल्याउने, राजनीतिक विचलनकारी गठबन्धन हो भन्ने मेरो बुझाइ छ। त्यो बुझाइलाई अहिले बल नै दिएको भन्ने अहिलेका परिघटनाहरूले पनि देखाउँछन्, किनभने अहिले यो जान्छ भरे नै यो जान्छ भन्छन्। अहिले त राजनीतिक अस्थिरता हुने भयो।
फेरि त्यही राजसभाका सभापतिमाथि संसदमा निरन्तर काङ्ग्रेसले नैतिकताको प्रश्न उठाइरहेको छ।
अब त्यसैले मैले भने कमसेकम हनिमुन पिरियड चाहिँ पुरा गर्न दिनुपर्छ। त्यो नै अराजनीतिक तरिका भयो। आफू लोकतान्त्रिक पार्टी भन्ने अनि यस्तो किसिमको अलोकतान्त्रिक आचरण गर्ने।
तर अब एउटा प्रकरणमा मुछिएकालाई चाहिँ कसरी गृहमन्त्री मानिरहनु त काङ्ग्रेसले पनि?
अनि प्रकरणमा नमुचिएको को छ र यहाँ? शेरबहादुरको वाइट बडीको 4 अरब 35 करोडको छ, माधव कुमार नेपालमाथि बालुवाटार छ, बाबुराममाथि बालुवाटार छ, प्रचण्डमाथि क्यान्टोनमेन्ट छ। को छ नमुचिएको? बुढी गण्डकी छ। अब एमाले माथि त झन् कति छन् कति छन्, प्रकरणमा नमुचिएको को छ ल मलाई भनिदिनु त। त्यसो हो भने सरकारै नबनाउनु त। कोही छ प्रकरणमा नमुचिएको नेपालमा? यो चाहिँ छ भन्नुहोस् अनि म तर्क गर्छु ल। को चाहिँ प्रकरणमा मुछिएको छैन त नेपालमा? गगन,
काङ्ग्रेसले किन उठायो त? तपाईँले भन्नुभयो उसैका नेता छन् भनेर, किन उठायो त उसले?
त्यही त भन्छु, गगन थापामाथि छैन त प्रकरण? बाख्रा कराएको गराइछन् त रात दिन, अन्त त्यो प्रश्न होइन नि। त्यसकारण यसको के मैले भनेको के भने त्यो त उनीहरूलाई असह्य भयो होला। रवि लामिछाने जस्तो भर्खरको एक वर्ष पनि भएको छैन पार्टी खुलेको, अब गृह र उप भनेको त कल्पना गर्न सकिन्छ।
संसदमा त्यो प्रतिनिधित्व।
त्यो त अब होइन, अब जनताले त्यति साथ दिइराखेको त्यो कुरा त त्यत्रा पार्टी हो, राप्रपा सानो पार्टी हो र सिपी मैनालीको पार्टी समाप्त भएर गयो। हाम्रो यो महन्त ठाकुर र राजेन्द्र महतोहरू कहाँ हराए कहाँ हराए, रात दिन चाहिँ ऊ चित्रु के बिचरा छटपटाइरहेछन्। हिजोका उम्रिँदैका चाहिँ कुनै के जातिहरू चाहिँ हिरो भए भनेर कराइछन्। अब अनि यो त अस्वाभाविक कुरा भएको छ नि त। त्यसको छटपटाट उनले त्यहाँ दिइराखेका छन्।
अब यही बिचमा अब यो राजनीतिक दलहरूलाई चाहिँ कुनप्रति जनताको अलि जनविश्वास बढी छ भनेर चाहिँ एउटा जनताले जज गर्ने अवस्था पनि छ इलाम 2 को निर्वाचन होइन। यो निर्वाचनमा चाहिँ एमाले रासपा, राप्रपा र अर्को एउटा चाहिँ त्यहाँको पहिचानवादी दलले चाहिँ उम्मेदवार समेत तय गरिसकेका छन्। काङ्ग्रेसले अहिलेसम्म उम्मेदवार पनि तय गर्न सकेको छैन होइन। अब यो निर्वाचनलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो चाहिँ निर्वाचनको परिणामले चाहिँ के सङ्केत गर्छ?
त्यो त उपनिर्वाचन चाहिँ भोलिको चुनावको लागि एउटा रुझान हो भन्ने चाहिँ यो मध्यावधि निर्वाचन उपनिर्वाचनको मूल्याङ्कनको कसी हुन्छ, त्यसले चाहिँ भोलिको निर्वाचनलाई सङ्केत गर्छ भन्ने हो। अब यो उपनिर्वाचनमा जसले जित्छ त्यसपछि स्थानीय निर्वाचनको कुरा होला, त्यसले पनि एउटा रुझान दिन्छ। जस्तो भारतमा 4-5वटा राज्यको चुनाव,
भनेको त्यही आत्मबलले अर्को 84 को निर्वाचन कसले बढी जित्छ भनेर प्रेडिक्सन समेत गर्न सकिन्छ।
त्यो रुझान हो। मर्निङ सोज the days भनिन्छ नि, बिहान उज्यालो भयो भने दिउँसो पक्कै पनि घाम लाग्छ भन्ने अनुमान गरिन्छ।
यो निर्वाचनमा चाहिँ अलि बढी चाहिँ एमाले र यही रासपाको चाहिँ अलि बढी चर्चा चाहिँ युवा युवा उम्मेदवार भएको हुनाले पनि होला होइन, अलि राष्ट्रिय राजनीतिमा अलि बढी चर्चा देखिएको छ क्या।
अब
कसले जित्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो कसले जित्ला जस्तो कुरा हामीले भनिदिनु उचित हुँदैन, किनभने प्रतिस्पर्धामा दलहरू छन्। मैले देख्दाखेरि चाहिँ यस प्रकार उम्मेदवारको जुन अहिले रुझान आइराखेको छ, तिनवटा दलको एउटै समुदायको रुझान आइरहेछ। यस्तो भयो भने त चिज त त्योभन्दा परतिर जाने देखिन्छ, त्यस्तो भयो नि त। राप्रपाबाट एउटा गुरुङको कुरा आइरहेछ, रासोपाबाट पनि लिम्बू, एमालेबाट पनि लिम्बू हुने बित्तिकै योभन्दा पृथक समूहको भयो भनेदेखि चौथो दलले बाजी मार्ने खतरा यहाँबाट देखा पर्यो। के हुन्छ त्यो त अब इलामका जनताको छनौट हो, त्यो मैले भनेर हुँदैन।
राजसभाको चाहिँ अलि बढी अस्ति कार्यक्रममा पनि एक किसिमको चाहिँ जनमानस उपस्थिति राम्रै थियो होइन। एमालेको पनि घर दैलोमा चाहिँ राम्रै होला, काङ्ग्रेसले त अहिलेसम्म उम्मेदवार पनि तय गरेको छैन। राजसभाको चाहिँ जनउपस्थितिलाई चाहिँ के भन्ने त्यसलाई?
अब त्यो त एउटा आम सभाले नै सबै चुनावलाई चाहिँ निरूपण गरिहाल्छ भन्ने कुरा होइन, तर जनलहर भन्ने कुरा हुन्छ होइन। जसरी गत आम निर्वाचनमा रासोपाको पक्षमा जनलहर देखा पर्यो, त्यो भयो भने मात्रै फरक पर्छ। अब जनलहरै आयो भने कुनै अघि मैले समुदायगत इत्यादिको कुरा गरेँ, त्यस्ता कुराले पनि छुँदैन। जस्तो पहिलो संविधान सभा ताका चाहिँ माओवादीको पक्षमा जनलहर थियो, तर दोस्रो संविधान सभाको निर्वाचनमा त त्यो परिणाम त डबल टेबलै घट्यो। 120 थियो प्रत्यक्षतर्फ पहिलो संविधान सभामा, दोस्रोमा त ऊ 28मा आइपुग्यो। पहिलो संविधान सभामा सबै दल एकातिर, माओवादी एकातिर गर्दा पनि उसैको बढ्ता हुन्थ्यो, दोस्रोमा त यो स्थिति देखा परेन। तर यो आमसभा इत्यादिको कोणबाट हेर्ने भने सबभन्दा प्रभावकारी आमसभा चाहिँ प्रचण्डको देखिएको थियो त्यो बेला, परिणाम त्यस्तो देखिएन।
अस्ति केपी ओलीले भने जस्तो निर्वाचन प्रचारका क्रममा 20 जना अघि पछि भन्नुहुन्थ्यो, त्यस्तो पनि हुनसक्छ?
अनि जस्तो यहाँ काठमाडौँ हुन्छ त्यस्तो, जस्तो काठमाडौँमा एमालेका 45,000 सङ्गठित कार्यकर्ता थिए अरे, 45 दुनी हुन त हस्बेन्ड वाइफले एक ठाउँमा हाल्छन् भन्ने कुरा त केही छैन, तर मान्छेको बुझाइ के भने सायद एउटा परिवारभित्रै त्यत्रो घात नहुनु पर्ने भन्ने आधारमा चाहिँ केशव विस्थापितले केही नभए 1.25 लाख मेरो हुन्छ भनेको थियो, 55,000 पनि भएन कि क्या हो।
छैन। भनेको रुझान कता जान्छ भन्ने कसैले भन्न सक्दैन।
यस्तो रुझान कता जान्छ भन्न सकिन्छ, तर जनलहर आयो भने त्यो रुझानले चाहिँ मात खान्छ। जस्तो चितवनमा अब जनलहर आयो, प्रचण्डले नै भाग्नु पर्यो त्यहाँबाट, चितवनबाट प्रचण्ड भाग्ने भन्ने कुरा कल्पनातीत कुरा हो र, तर भाग्नु पर्यो किनभने रविको पक्षमा चाहिँ जनलहर आयो।
रविको बाढीले
त्यो रुख बिरुवा घर हात्ती घोडा जम्मै बगेर कहाँ पुगे कहाँ पुगे।
हावाहुरीसहित आयो।
अब जनलहर आयो भने चाहिँ कल्पना गरेको भन्दा पर हुन्छ। जस्तो अब स्थानीय निर्वाचनमा चाहिँ यो काठमाडौँको कुरा गर्ने हो भने, धरानको कुरा गर्ने हो भने यो त वामपन्थी गढ हो नि त। अब हर्क साम्पाङ भन्ने मान्छेले सुनेकै नाम होइन, कुनै सङ्गठनात्मक पनि होइन, कुनै अभियन्ता पनि होइन, केही पनि होइन नि त। कसरी चाहिँ जिते त त्यहाँ काठमाडौँमा? मैले नै यो बालेन शाह भन्नेको मैले नामै सुनेको थिएन, सुनेकै थिएन मैले कहिले पनि।
धूमकेतु जस्तो जितिहाले।
अनि कसरी त्यस्तो जित भयो त भनेदेखि जनलहर आएपछि चाहिँ यस्तो हुन्छ, यो कसैले रोकेर रोकिँदैन होइन। अब ती निर्वाचनहरू नयाँ सङ्केत हुन् कि नानी मैयाहरू हुन् कि के हुन् भन्ने कुरा छुट्टै चाहिँ छलफलको विषयवस्तु भयो। तर अब नानी मैयै भए पनि अर्कालाई ठुला दललाई हराउनुपर्छ भन्ने रूपमा आयो भने त सक्यो नि कुरा, त्यसलाई जनलहरै मान्नु पर्यो, नानी मैया भनेर पनि छुट पाइएन।
तिनको परिणाम हेर्दा पनि फेरि जनताले चाहिँ छिछि दूर दूर गरिहाल्न पर्ने स्थिति फेरि देखिन्न फेरि।
बस हो, यसले चाहिँ उनीहरूको व्यक्तित्व निरूपण, उनीहरूको व्यक्तित्व स्थापित हुने कि नहुने भन्ने कुरालाई चाहिँ यसले सूचित गर्छ। तपाईँले भने जस्तो गरी यसलाई व्यवस्थापन गर्न सकियो भने यिनीहरू एउटा व्यक्तित्वको रूपमा नेपाली समाजमा उभिन्छन्, भोलिसम्म उनीहरूको व्यक्तित्व चाहिँ अगाडि जान्छ। जस्तो रूपचन्द विष्ट, रूपचन्द विष्ट तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन? थाहा पाउनु भएन होइन। उनी चाहिँ मकवानपुरका स्थापित चाहिँ स्थानीय नेता, जननेता भन्न लायकका वास्तवमा रूपचन्द विष्ट नै हुन्। तर अलिकति थोरै हाम्रो यो हर्क साम्पाङसँग नै मिल्छ उनको पनि चरित्र, लहडी खालको, सन्की खालको क्या, जेसुकै भनिदिने खालको, यस्तो खालको थियो उहाँको व्यक्तित्व। तर रूपचन्द विष्ट आयो भनिसकेपछि सारा मान्छेले त्यहाँ चाहिँ अनुशासित हुनुपर्थ्यो। त्यस्तो पछि चाहिँ हाउसमा पनि आए, राष्ट्र पञ्चायतमा आए, त्यहाँ पनि रूपचन्द भनेपछि अर्कै कुरा हुन्थ्यो। उहाँ दिवंगत भइसक्नुभयो, त्यो चिजलाई उहाँले स्थापित पनि गर्न सक्नु भएन, त्यो अर्कै कुरा भयो। तर रूपचन्द भन्ने एउटा नाम चाहिँ मकवानपुरमा स्थापित भयो। अब यिनीहरूको पनि जस्तो बालेन शाह, हर्क साम्पाङहरूको जो हामीले गोपी हमाल भन्ने हामी कुरा गरिरहेछौँ, उनीहरूले चाहिँ आफूलाई अब एउटा तपाईँले धुमकेतु भन्ने शब्द गर्नुभयो, धुमकेतु जस्तो आउने जाने हराउने कि आफूलाई स्थापित गर्ने भन्ने चाहिँ उनीहरूकै हातमा हुन्छ। कुन उनीहरूले केही जस्तो अहिलेसम्म हेर्दाखेरि एउटा कुरा चाहिँ मैले देख्दाखेरि पनि उनीहरूको म सराहना गर्छु, त्यो के भने उनीहरू भ्रष्टाचारमा चाहिँ गनाएनन्। कसैले पनि यसले एक रुपियाँ खायो भनेको छैन कि, अह हुन्छ नि, एक ठाउँमा पनि काहीँ न काहीँ त आइहाल्छ, चुइहाल्छ नि त कुरा।
प्रश्न उठाउन चाहँदैन।
तर एकजनाले पनि बालेन शाहले यहाँ भ्रष्टाचार गर्यो, हर्क साम्पाङले यहाँ घुस खायो भनेको मैले सुनेको छैन। त यो एउटा राम्रो नेपाली समाजमा यो पनि ठुलो कुरा हुन्छ क्या, किनभने सबैको ध्येय चाहिँ कमाउने नै हुन्छ यहाँ।
पाइहाल्यो खाइहालौँ भन्ने खालको त्यो मनोविज्ञान त्यस्तो छ।
होइन, अरू पनि कारण छन्, जस्तो अब पैसा भएन भने केही पनि गर्न सकिँदैन, कार्यकर्ता पाल्नु पर्यो, त्यहाँ जा भन्नु पर्यो, बाटो खर्च हालिदिनु पर्यो, अब बाध्यता पनि छ। भोलिको लागि हेर्छ नि त मान्छेले, होइन? अब भोलि बन्दोबस्त गर्ने के हुन्छ त आधार भन्दा आर्थिक नै हो। जसको आर्थिक छ तिनीहरूले आफूलाई राजनीतिक रूपमा परसम्म लान पनि सकेका छन्, जसको आर्थिक छैन उनीहरूले चाहिँ त्यसो गर्न सकेका छैनन्। हिजो राजाका पालामा के थियो भने आफ्नो घर जग्गा सकेर भए पनि समाजसेवा गर्थे। अब अहिले त्यस्तो छैन, अहिले देशै बेचेर आफैलाई बेचेर भए पनि माल कमाउनुपर्छ भन्ने छ। उपभोक्तावाद र भ्रष्टीकरण अहिले हाबी छ। त त्योबाट नबत्तिकन, विचलित नभइकन म चाहिँ जनताको भावनालाई विचलित हुन दिन्न।
विचलित नभइकन
हार्ने जित्ने अर्को कुरा हो, जनता भगवान हुन्, उनले हाम्रो मूल्याङ्कन गरिहाल्छन् भन्ने विश्वासबाट उनीहरू अगाडि बढ्यो। जस्तो अब बालेन शाहको यहाँ उनी कराएको बोलेको चिच्याएको केही पनि सुने, कहिलेकाहीँ अब त्यस्तै त्यसबाट उनको राजनीतिक सोच छैन भन्ने त देखिन्छ, कहिले सिंहदरबार चलाउँछु भन्छन्, कहिले के गर्छन्, त्यो त देखिन्छ होइन, केटाकेटी त्यो त देखिन्छ, किन स्वाभाविक हो उनीहरू राजनीतिबाट आइरहेको छैनन् इत्यादि कुरा भयो।
केटाटिपन।
हर्क साम्पाङको पनि देखिन्छ, तर फल्नु ठाउँबाट चाहिँ बालुवाबाट पैसा खाए, ठेकाबाट खाए, फलानु गरे भनेर त सुनेको छैन नि त हामीले। यति मात्रै उनीहरूले मेन्टेन गरिदियो भने मैले देख्दा नेपाली जनतालाई लाख हुन्छ। अब त्यो उनीहरूले गर्न सक्छन् कि सक्दैनन् त्यो चाहिँ उनीहरूको कुरा हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँप्रति धेरै धेरै आभार छ।
ल हस्, धन्यवाद। हस्, धन्यवाद।